सीसीटीभी क्यामेराको पुरानो भर्जन अथवा डिसहोमको केबल चाहिँ तपाईको बीचमा जोड्नुपर्ने भयो, भाँच्यो अथवा एउटा केबलले पुगेन अर्को केबल जोइन गर्नुपर्ने भयो भने तपाईले चाहिँ मैले एकदम राम्रोसँग एकदम सजिलोले गरेर तरिका सिकाउन गइरहेको छु, सिकाइरहेको छु। यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, लामो छ अलिकति र एकदम महत्त्वपूर्ण हुनेछ तपाईहरुलाई। आज नचाहिए पनि भोलि चाहिन सक्छ। अहिलेको अवस्थामा डिसहोम नभए पनि अब सीसी क्यामेराको जमाना आउँदैछ। यो सीसी क्यामेरामा युज हुन्छ यो तार, डिसहोमको सेम हो। यो चाहिँ यसरी छिल्नु होला, यो बाहिरको माइनस र भित्रको प्लस हुन्छ, अनि भित्रकोलाई पनि यसरी छिलिदिनु होला। दुईतिरकै यसरी छिल्नुभयो भने यसको कभर चाहिँ पिलासको माध्यमबाट अथवा चक्कुले पनि काटेर यसरी निकाल्न सक्नुहुन्छ। त्यसपछि मजाले प्लसलाई चाहिँ यसरी दोब्रिएर एकदम यसरी गर्नु होला। मैले धेरै तरिकाहरू देखिरहेको छु म साथीहरूको, त्यस धेरै तरिकाहरू गलत छन्, त्यस्तो तरिकाहरू कनेक्सन गर्नुहुन्न। त्यो गरे पनि दुई चार दिनमा खराब हुन्छ, पानी आएपछि त्यो मिस्टेक भइहाल्छ। यो मैले सिकाइरहेको छु, यो चाहिँ एकदम जोइन गरेको थाहा हुँदैन तपाईँलाई र पानीले पनि केही कुनै पनि डिस्टर्ब गर्दैन। यसरी चाहिँ पहिला भित्र प्लसलाई टाइट गरेर त्यसलाई पिलासले दबाएर राम्रोसँग टेप लगाउनु होला, लगभग डबल त्रिपल हुने जति। यो लगाइसकेपछि यो बाहिरको तार चाहिँ यो माइनस हो, यसलाई यताको उताको अलिकति बेरेर चाहिँ यसलाई यसरी टच भइहाल्छ। यो यसरी चाहिँ बनाएर राम्रोसँग तलबाट वरबाट परसम्म दबाएर टेप लगाउनु होला, डबल त्रिपल टेप लगाउनु होला। एकपल्ट पर लगाउनु, एकपल्ट वर ल्याउनु, फेरि पर लगाएर डबल त्रिपल टेप लगाइदिनु भयो भने तपाईँको चाहिँ जोइन गरेको केही पनि फरक पर्दैन, एकदम राम्रो हुन्छ। तपाईँलाई कुनै पनि थाहा हुँदैन। कालो कलरको टेप लगाउनु भयो भने कालो वायरमा हेर्नुहोस्।